रुख रुख हेर्ला यसरी ए झरिरहेछ, झऱ्यो ड्याममा ड्याममा हान्यो भने यसरी झर्छ है। अझ एउटा बाँकी रहेछ, यसलाई चाहिँ यतातिर राखेर यसलाई टिप्यो है त, यसलाई पनि टिप्यो। हिजोको दिनमा hello everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आफ्नो केयर चाहिँ गर्नु होला है, यति बेला मौसम परिवर्तनको समय छ, सो त्यसैले चाहिँ केयर गर्नु होला आफ्नो। सो आज म ठ्याक्कै मेरो घरमा फलेको दाँते ओखर चाहिँ टिप्नलाई रेडी भएको छु है। आजको दाँते ओखर टिपेको विशेष भलक रहनेछ। सो मेरो छेउमा यता यता देख्न सक्नुहुन्छ यो दाँते ओखरहरू है, टन्नै छ क्या, ठ्याक्कै भुइँमै छ भनौँ न, यति नजिक छ कि दाँते ओखर। ओ गड। सो आजको दाँते ओखर टिप्ने छु म मजाले। सो यो भिडियोलाई चाहिँ हेरिदिनु हुनेछ भन्ने चाहिँ लागिरहेछ मलाई। सो त्यसैले गाइस ढिला गर्दिनँ, अब ओखर टिपेको ओखर टिपिरहेको चाहिँ हजुरहरूलाई देखाउँछु म। Let's go guys, video full watch गरिदिनु होला है त। गाइस मेरो ओखर टिप्ने सुरु भयो, टिपेर ठ्याक्कै यसमा राख्दछु। सो यहाँनिरको अरू चाहिँ झरिसकेछ है, एउटा मात्र बाँकी रहेछ। अनि यताको टिपेँ मैले, अनि नजिकमै छ क्या छेउमा है, रुख नै चढ्न पर्दैन, ठ्याक्कै भुइँमै छ क्या, यसरी टिप्न सकिन्छ। यसरी टिपेर यसरी यहाँ राख्न सकिन्छ। यतातिर टन्नै छ है, अनि रुख त माथि ठुलो कति न ठुलो छ, तर भुइँमा भनेको यहाँ नजिकै छ, यहाँनिर छ, यहाँदेखि तल गयो भने ठ्याक्कै यहाँनिर नजिकै बसेर नै टिप्न सकिन्छ। ओखर त्यस्तो टाइपको चाहिँ छ है। यहाँको पनि यताको चाहिँ झरिसकेछ ठ्याक्कै, यतातिरको टिप्छु मैले। दाँते ओखर मजाले खान पर्छ पछाडिको टाइममा, गाउँको नेचुरल अर्ग्यानिक कुराहरू खान पाइने, अचेल पाइने चिजहरू यिनै हुन् है त गाइस। यो भयो, यताको पनि भयो के अरे। यतातिरको टिप्दिउँ न त गाइस, कति सजिलो छ क्या टिप्नलाई, रुखमै जान पर्दैन। यहाँनिर कस्तो भएको छ यहाँ हेर्नु त, आहा पुरै भएको। यो चाहिँ यसरी आउँछ। अलि साउन्डमा चाहिँ डिस्टर्ब पनि आउँछ जस्तो लाग्छ। यो आरा मेसिन भन्छ नि, त्यो चाहिँ चलिरहेछ नजिकै। गाइस ओखर चाहिँ सजिलो नै छ, त्यसैले आमाले पनि त्यहाँ टिप्दै हुनुहुन्छ है। ओखर निकै सजिलो छ, भुइँमैबाट टिप्न सकिने। टिप्दै हुनुहुन्छ, टिपिसकेको छ, यति टिपिसकेको छ। यो ढोका चाहिँ भरिन्छ होला, एकछिनमै भरिन्छ होला। म यता टिप्दैछु, देखाउँछु है मैले टिपेको। अलि मुनि मुनिको चाहिँ मैले टिपिसक्यो, माथि माथि छ, यतातिर टिप्छु मैले। यो टिपेँ मैले होइन गाइस, अनि यताको टिपेँ यो। ए झऱ्यो भुइँ तल गइसक्यो, टिपेर ल्याइसक्यो ओखर, यता राख्छ है त गाइस। अनि यहाँनिरको टिप्छ नजिकैको यस्तो चाहिँ भएछ क्या है। यो चाहिँ यसरी उगेर नै फुस्किन्छ क्या, यसरी यसरी फुस्कियो। अब चाहिँ यो खानालाई रेडी भइसकेको छ है त। यसलाई यस्तै ढुङ्गामा ड्याम ड्याम ड्याममा राख्ने भने यसरी ट्याक्क फुस्किन्छ। आमाले टिप्दै हुनुहुन्छ ओखर, भुइँमै छ, त्यसैले टिप्नलाई सजिलो छ क्या। यसको रुख त माथिसम्म छ टपसँग, त्यहाँ त लट्ठीले नै खसाल्न पर्छ होला। अहिले त यता त नजिक नजिक छ, यसरी टिप्न सक्यो है। यसरी टिप्न सक्यो, यताको टिपेर यसरी त्यहाँ है मैले यो टिप्यो, अनि यतातिरको ए पनि टिप्यो होइन त गाइस, अनि यताको यो पनि टिप्यो। यसरी टिपेर यता राख्यो, यता राख्यो। गाइस हेर्नु त, एउटै ठाउँमा चाहिँ 5वटा फलेको ओखर, यता अगाडि 3वटा भइहाल्यो, यताको 4, अनि यताकोले 5वटा। हेर्नु त गड कै रुखमा आएछ कि टिप्नलाई। ओखर टिप्नलाई आज चाहिँ रुख नै यसरी हिल्लाएर झार्नुपर्ने भयो कि टिपेर चाहिँ एकदम नसकिने भयो। टाढा टाढा दूरीमा छ, यता यता है, माथि माथि छ। त्यस पछाडि लट्ठीको सहारा पनि छ आज मसँग। लट्ठीले ड्याम कि ड्याम हानिदिने हो, यसरी हान्ने लट्ठीले म देखाउँछु तपाईँहरूलाई। यता छ, अनि लट्ठीले ड्याम ड्याम हान्ने नि झऱ्यो। यसरी झर्छ एउटा प्रक्रिया भनेको। समथिङ समथिङ धेरै जसो चाहिँ झारिसक्यो भनौँ न रुखमा। यसरी झर्छ है। यता माथि मेरो घर भयो के अरे, यता ओखर झरिरहेछ है गाइस। आज ओखर झार्दै यो भिडियोलाई हेर्नु होला है। आजको विशेष ओखर चाहिँ झारिरहेको भिडियो नै रहनेछ। ए झरिरहेछ, यसै झर्छ एउटा प्रक्रिया भनेको। समथिङ समथिङ धेरै जसो चाहिँ झारिसक्यो भनौँ न रुखमा। यसरी झर्छ है। अगाडि एउटा डोकामा लिएको, अहिले एउटा डोकामा। यो चाहिँ पुरै चर्किएर बाहिर हड्डी निस्किएको चाहिँ छैन, तैपनि यसलाई राख्ने हो भने निस्कन्छ। केही निस्किएको छ, यता भएको चाहिँ निस्किएको, यता निस्किएको छैन। यसलाई लिएर राख्ने, राखिसकेपछि निस्कन्छ अनि मजासँग सुकाइदिएपछि यसो दामी हुन्छ खानालाई है गाइस। यो रुखको माथिको पोहोर साल मैले भन्दा पनि अर्को नेक्स्ट अलि पोहोरभन्दा अलि अगाडिको वर्ष चाहिँ मैले कलम गरेको थिएँ। ओखर जमेको थियो, जमिसकेपछि फलेको छ यो। देख्न सक्नुहुन्छ। यसलाई टिपेँ मैले, सुकिसकेको छ है। कस्तो छ भित्रको टेस्ट लिनेछु म, खानेछु यो ओखर। यहाँनिर छ है, यहाँनिर यसलाई यस्तो हान्छु मैले झार्न खोजिरहेको छु। झरेर आयो। माथिबाट हानेको ओखर यहाँनिर आएको हो। यहाँनिर हेर्दैछु म, यहाँनिर रहेछ है। भेटियो भेटियो गाइज। यो पनि यो परार सालभन्दा अगाडिको वर्ष हो यो, सानो जम्छ कि है। मेरो हाइटभन्दा तल मुनि मुनि छ क्या, मेरो हाइट यति माथि छ तर ओखर चाहिँ यति तल छ क्या टिप्नलाई। मजासँग टिपेँ मैले। ए देख्न सक्नुहुन्छ दाँते ओखर सँगै। यो चाहिँ रोपेको बिरुवा हो, यसको टेस्ट चाहिँ कस्तो हुन्छ छुट्टै लिनुपर्छ है।